पुरुषतर्फको फाइनल खेल यो। पहिलो सेटको सुरुवात र सन्तोष महता सर्भिसमा अङ्क जोड्नेछन्। धनबहादुर भट्ट प्लेसमेन्ट गर्न चाहन्थे, काउन्टर एट्याक गर्ने अवसर, मुबसर राजाको शक्तिशाली प्रहार, ब्लक आउट, अङ्क टिपटप हेल्प नेपाललाई। युवा प्रशिक्षक उत्सव खड्का आफ्नो टोलीलाई फाइनलमा पुर्याएका छन् तीन पाकिस्तानी खेलाडीसँग। यसअघि भारतका विनित चौधरी, अमित गुलिया लगायत खेलाडीलाई प्रशिक्षण दिएका थिए र यसपटक पाकिस्तानका तीन खेलाडीसहित आफ्नो टोलीलाई फाइनल पुर्याएका छन्। टाइगर कपमा फाइनलमा पराजित भएको थियो हेल्प नेपाल आर्मीसँग। यसअघि छैटौँ संस्करणको क्लब च्याम्पियनसिप र लिगमा पनि फाइनलमा रोकिएको थियो। यसपटक बदला लिन चाहन्छ आर्मी, उच्च लयमा छ। हेल्प नेपाल पनि अपराजित। दुई उत्कृष्ट टोली बीचको भिडन्त यो देख्न सक्छौँ। सञ्जीव विक्रम शाह सर्भिस गर्दै हेल्प नेपालका लागि। मानबहादुर श्रेष्ठको ब्याकवर्डबाट जम्प स्पाइक र अङ्क आर्मीलाई। दुर्गा खड्का क्विक स्पाइकमा प्रभावकारी भूमिका, आफ्नो उचाइको भरपुर सदुपयोग यहाँ। 4 अङ्कले पछि व्यर्थको अङ्क गुमायो त्यहाँ। उस्मान फरियाद अलीको शक्तिशाली प्रहार, हरिहजुर थापालाई निकै भारी देख्न सक्छौँ खोसे पाकिस्तानी खेलाडीमा। उस्मान फरियाद अली यसपटक अङ्क दिलाउनेछन् आफ्नो टोलीलाई। राम्रो सेटअप र जब प्रहार गयो ब्लकको पार, खुसी बनाइसकेका थिए, थाहा थियो उनलाई यो अङ्क गुम्ने छैन भन्ने। सन्तोष महता सर्भिसमा, धनबहादुर भट्ट छेत्री शक्तिशाली प्रहार, हरिहजुर थापाको प्रेजेन्स अफ माइन्ड त्यहाँ उनलाई राम्रो सेट गरिदिए र ब्लकरहरू अपेक्षा गरे। पहिलो सेट 17-14 को स्थिति, हेल्प नेपाल अग्रतामा, आर्मी 3 अङ्क पछि रहेर पछ्याउँदै डाइभ दियो दुई खेलाडीको। दिलसुनार सर्भिसमा, फरहाद अली चलाकीपूर्ण मुभ, शक्तिमा गएनन्, बललाई प्लेसमेन्ट गर्ने प्रयास र पहिलो सेट 25-21ले हेल्प नेपालको पक्षमा। सर्भिसमा मुबसर राजा पाकिस्तानका कप्तान हुन्। सन्तोष महता लगातार ब्लक गर्दै यसपटक भने जोकिन पुगे सन्तोष र सन्जु। उत्कृष्ट ब्लक तर बल इन प्ले अझै पनि मानबहादुर एक्टिभ थिए। राम्रो बचाउ दिल सुनारको। मानबहादुर र यसपटक मानबहादुरले अङ्क जोड्नेछन् र किस फर्काएका छन् आफ्ना समर्थकतर्फ। आर्मीको निकै राम्रो डिफेन्स यहाँ अन्तिमसम्म बललाई जोगाइराख्यो र अङ्क पनि जोड्न सफल। मानबहादुर राम्रो ब्लक, सन्तोष महता फेरि ब्लक गरेपछि डाइभमा पनि, तर दुर्भाग्य उनी बल जोगिन सकेन। जगतबहादुर सिंह के दबावमा फरक दृश्य उनको, हाँसिरहेका देखिन्थे, चलायमान देखिन्थे, तर आज केही डाउन। पहिलो सेटको अङ्कले पनि र यहाँ शक्तिशाली सर्भिस मुबसर राजा, फेरि पनि मुबसर, फेरि पनि सर्भिसमा अङ्क दिल सुनार। यसपटक शक्ति र दिशाको सही सदुपयोग यो अङ्कको रूपमा पाइरहेको छ।
मुबसर राजाबाट टिपटप हेल्प नेपालले टाइम आउट लिएका छन् प्रशिक्षक जगत बहादुर सिंह। सर्भिसमा मुबसर राजा नियमित लगातार अङ्क जोडिरहेका छन्। यसपालि ईश्वर थापाले उठाए, नेट टचको सङ्केत सन्जु विक्रम शाहबाट। मुबसर राजा आर्मीलाई बराबरीसम्म मात्र आउन दिन्छन् र 21ले जितेको थियो। दोस्रो सेटमा पनि आर्मी लगातार पछि रहेको छ। मुबसर राजा गल्ती गर्न पुगे, फरियाद अलीको कल दियो तर आफै हान्ने प्रयास गरे, विपरीत दिशामा उभिएका थिए। खुसी छैनन् उस्मान आफ्ना राष्ट्रिय टोलीको कप्तानदेखि। यो गल्ती बारी पर्न सक्छ हेल्प नेपाललाई। रिकभरी मोडमा जानुपर्ने थियो, सहज भली थियो तर फोर्सफुल प्रहार गरे र त्यसलाई सच्याएका छन् यसपटक मुबसर राजाले। ब्लकमा अङ्क आर्मी एक कमजोर हुन पुग्यो र सेट पोइन्टको अवसर अब 2-0 को अग्रता लिने। सर्भिसमा कसिफ नवेद हेल्प नेपालका लागि। राजेन्द्र विष्टको शक्तिशाली प्रहार, 24-24। आर्मी राष्ट्रिय च्याम्पियन हो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजना भएको टाइगर कपमा हेल्प नेपाललाई फाइनलमा हराएको थियो। त्यसपछि लिगमा दुई पटक जितेको छ फाइनलमै। यहाँ 1-0ले पछि छ तर आफ्नो अवसर अझै पनि कायम राख्दै 24-24 को स्थिति दोस्रो सेटको खेल। सन्जु विक्रम शाह अब तालीले स्वागत गरेका छन् उस्मान फरियाद अलीले। फेरि पनि सेट पोइन्टको अवसर हेल्प नेपाललाई, 2-0ले अघि बढ्ने प्रयास। सर्भिसमा मुबसर राजा यस खेलमा एस जोडिसकेका छन् पटक पटक। अङ्क टिपटप हेल्प नेपाल बनिरहेको थिए, एस जोडेका छन् र यो अवसरमा पनि 26-24 को जित दिलाएका छन् दोस्रो सेटमा। आर्मी 2-0ले पछि तर खेल अझै बाँकी छ, प्रतिस्पर्धात्मक भइरहेको छ को खेल सुरु। हेल्प नेपाल स्कोर बराबर गर्न सफल सुरुवातमै। उस्मान फरियादले फेरि पनि आर्मीलाई धेरै अघि बढ्न दिइरहेका छैनन्। आर्मी लगातार अङ्क जोडिरहेको छ। हेल्प नेपालका खेलाडी एकअर्कालाई हेरेर मात्र बस्न सकिरहेका छन्। यो फरक दृश्य आजको खेलमा 5 अङ्कको अग्रता लिएको, त्यो पनि आर्मीले 2-0ले पछि छ। यो सेट जित्नै पर्ने हुन्छ यदि खेललाई अघि बढाउने हो भने, उपाधि सम्भावना जीवित राख्ने हो भने। तर सर्भिसमा गल्ती यहाँ दुर्गा खड्का। सर्भिसमा याम छेत्री गण्डकीका खेलाडी हुन्। हेल्प नेपालको जर्सीमा राष्ट्रिय स्तरको भलिबल खेल्ने गर्छन्। स्पाइक आउटसँगै अब हेल्प नेपाल 1 अङ्क टाढा। नेपाली पिएफ कपका महिला टिमका खेलाडी आज बिहान भएको खेलमा आर्मीलाई हराउँदै त्यस्तो स्थान हासिल गर्न सफल रहेका थिए। सर्भिसमा याम छेत्री, हरिहजुर क्विक स्पाइक, हरि अधिकारी अङ्क जोड्दै। हेल्प नेपाल अङ्कको अग्रता कम गर्दै तर आफै बराबरी गर्न वा भनौँ अघि बढ्ने प्रयास पनि असफल भइरहेको छ। अब त्यो एडभान्टेज छ मोहम्मद कसिफ नबिद सर्भिसमा। फ्रन्टकोर्टमा मुबसर सन्तोष र सन्जु विक्रम शाह छन्। राम्रो बचाउ त्यहाँ मुबसर। धनबहादुर भट्ट ब्याककोर्टबाट शक्तिशाली प्रहार। दीपक थापा कोर्टमा लड्न पुगे, त्यो शक्तिले भरिपूर्ण प्रहार थियो र धनबहादुर भट्टले दीपक थापासँग माफी मागेका छन्। यो खेलको क्रममा हुने गर्छ। शीर्ष स्तरको भलिबल यो त्रिभुवन आर्मी क्लबबाट यहाँ राम्रो डिफेन्स आर्मीको अवसर हुन सक्छ धनबहादुर भट्टलाई फेरि पनि, तर राजेन्द्र अर्को विकल्प प्रयोग गरे हरिहजुरले, तर अङ्क अन्ततः चाहिने हो। 3 अङ्कको अग्रता र यसपटक उस्मान फरियाद अली अङ्क जोड्न सफल। 2 अङ्कपछि अझै पनि खेलाडी परिवर्तन, सन्तोष महता भित्र, सुरेन्द्र बम बाहिर। सर्भिसमा सन्तोष केही क्षण बेन्चमा विश्राम गरेपछि अब टोलीलाई खेलमा यो सेटमा फर्काउनका लागि सन्तोष महता सर्भिस 2 अङ्कले पछि छ टिपटप हेल्प नेपाल। खराब रिसिभ, धनबहादुर भट्ट आफ्ना सहकर्मीसँग हात उठाएर क्षमा मागिरहेका छन्। यो सहज देखिन्थ्यो, उनले केही कम्प्लेक्स बनाएर खेलाडी परिवर्तन, अमृत थापा बाहिर, राजेन्द्र विष्ट कोर्ट प्रवेश गर्नेछन्। 1 अङ्कको फरक। धनबहादुर भट्ट यसपटक शक्तिशाली प्रहार। प्रशिक्षक जगतबहादुर सिंह आज फरक मुद्रामा छन्, पूर्णतः खेलमा भिजेका छन्। हरेक अङ्कपछि आफ्ना खेलाडीलाई रणनीति सम्झाइरहेका छन्। सर्भिसमा दुर्गा खड्का, आर्मी 2 अङ्कले अझै पनि फाउल त्यहाँ हरि अधिकारी थिए। दोस्रो बल उनीसँग आएपछि सेट गर्न खोजेका थिए, तर गौतम प्रसाद लासिवाको नजरबाट चुकेनन्। सन्जुको सहज सर्फेस, फेरि पनि फाउल त्यहाँ क्विक सेटिङ गर्नुपर्ने थियो, तयार थिएनन् हरिहजुर थापा। अग्रता घुमेको छ, बराबरीको स्थितिमा छ खेल। सन्जु विक्रम शाह सर्भिसमा हेल्प नेपाललाई अब बाटो खुलेको छ यो खेल आफ्नो पक्षमा पार्न, तर सर्भिस सिधै बाहिर। सन्जु आफ्ना बेन्चतर्फ सङ्केत गर्दै खुसी छैनन् आफ्नै सर्भिसदेखि। उत्सव खड्का अझै पनि अवसर छ, संयमित रहन आग्रह गरिरहेका छन्। उस्मान फरियादले स्कोर बराबर गर्दै यो सेट निर्णायक पनि बन्न सक्छ यदि हेल्प नेपाल यहाँबाट अघि बढ्छ भने। आर्मी पक्कै पनि चाहन्छ सोझो सेट खेल नसकियोस् भन्ने।
अपराजित छन् दुवै टोली हालसम्म। उत्कृष्ट ब्लक याम छेत्री र कासिफ नवेद र अवसर यहाँ अब हेल्प नेपाललाई 2 अङ्क आवश्यक प्रतियोगिताको उपाधि जित्न। सर्भिसमा उस्मान हरिहजुर, क्विक स्पाइक, अर्को ब्लक मुबसर राजा र याम छेत्री यसपटक। What a turn around लागेको थियो हेल्प नेपाल चौथो सेटमा पुग्नेछ खेल, तर लगातार अङ्क जोड्दै अब उपाधिका लागि एक अङ्क टाढा। उत्सव खड्का युवा प्रशिक्षक इतिहास रच्ने नजिक छन्। बदलाको भाव हेल्प नेपाल 3 फाइनलको बदला अब यो उपाधिबाट लिन सक्छ। उपाधिका लागि अङ्क जोड्ने प्रयासमा अझ पनि बल इन प्ले, तर डबल हुन पुगेको छ। 23-24, एक अङ्क आवश्यक छ आर्मीलाई यो खेल लम्ब्याउनका लागि। कम्तीमा केही अङ्कका लागि पनि यो अङ्क गुम्नेछ त उपाधि हेल्प नेपालको पोल्टामा जानेछ। दिल सुनारको सर्भिस, उस्मान फरियाद अली र हेल्प नेपाल च्याम्पियन बन्न सफल। देख्न सक्छौँ खुसियाली कोर्टलाई ढोगेका छन् पाकिस्तानी खेलाडीहरूले र उपाधि दिलाउन सफल। Tiptop help Nepal sports club यस सातौं एनभिए क्लब च्याम्पियनसिपको च्याम्पियन बन्न सफल पुरुषतर्फ। निकै प्रतिस्पर्धात्मक खेल देख्न सक्छौँ दुई टोलीको खेलाडीहरू, एकातर्फ हर्षोल्लास त अर्कोतर्फ पीडा। 25-21, 25-24, 25-23 तिनै सेटको खेल निकै प्रतिस्पर्धात्मक। टिपटप हेल्प नेपाल पुरुषतर्फको च्याम्पियन बन्दै रु 4 लाख पुरस्कार प्राप्त गर्न सफल। आर्मीले 2 लाखमा चित्त बुझाउनेछ, तर यो प्रदर्शन सोझो सेटको जितका लागि आर्मी यो हारको हकदार थिएन। उत्कृष्ट प्रदर्शन अन्तिमसम्म पनि।
छु।